अब यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी एक हिसाबले हेर्ने हो भने चाहिँ यो चाहिँ इतिहास नै हो भन्ने लाग्छ मलाई। नेपालको इतिहासमा पहिलो जनप्रतिनिधि हामी, सङ्घीयताको पहिलो जनप्रतिनिधि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दा हामीले गरेका कामहरू भोलिको दिनमा 5 वर्षसम्म पहिलो जनप्रतिनिधिले के गरे त भन्ने कुराहरूले निर्धारण त पक्कै पनि गर्छ। त्यसरी हेर्ने हो भने चाहिँ यो किर्तिपुरको सवालमा मात्र होइन, 753वटा स्थानीय तहलाई हामीले हेऱ्यौँ भने चाहिँ कम्तीमा पनि एउटा घर बन्नको लागि जग बसाउनु महत्त्वपूर्ण कुरा हो र अहिलेका जनप्रतिनिधिहरूले चाहिँ जग बसाउने काम चाहिँ गर्छन्। सबै पालिकामा जग बस्ने काम हुन्छ र जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा राम्रोसँग कामहरू चाहिँ अगाडि बढ्न सक्छन् र त्यही ढङ्गले किर्तिपुर नगरपालिकाले पनि हामीले काम गरेका छौँ र हामीले 5 वर्ष पुरा गरिसक्दाखेरि चाहिँ अब पछिल्लो उसमा चाहिँ आउने जनप्रतिनिधिको लागि सहज ढङ्गले काम गर्ने किसिमको वातावरण चाहिँ बन्छ, जुन चाहिँ शिक्षा क्षेत्र रोजगारीदेखि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै विषयवस्तुभित्र रहेर चाहिँ काम गर्ने किसिमको बन्छ। र त्यसरी चाहिँ हामीले चाहिँ के बनाएका छौँ भन्दाखेरि यो जुन दिगो विकासको लक्ष्यलाई स्थानीयकरण गर्ने काम हामीले गरेका छौँ र जेसीको पोलिसी पनि हामीले बनाएका छौँ र एसडिजीलाई लोकलाइजेसन भइसकेपछि त्यो भित्र रहेर काम गर्नु एकदमै महत्त्वपूर्ण हो र त्यसरी काम गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ।
त्यतै हो, सस्टेनेबल डेभलपमेन्ट गोललाई तपाईँहरूले चाहिँ एउटा आधार स्तम्भको रूपमा लिनुभएको छ होइन? त्यो अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारी इन्डिकेटर्सहरू छन् नि, त्यो इन्डिकेटर्सहरूलाई चाहिँ मेजर रूपमा लोकलाइजेसन गर्ने तरिका चाहिँ के रहेछ?
त्यसलाई लोकलाइजेसन कस्तो हो भन्दा हामीले चाहिँ एसडिजीको लोकलाइजेसनलाई हेर्ने हो भने चाहिँ स्थानीय स्तरमा के के कुराहरू आवश्यकता छन् र कसरी अगाडि जान सकिन्छ भन्ने कुरालाई नै लिएर काम गर्ने हो। त्यही भएको कारणले हामीले त्यसलाई बनाएर कार्यान्वयन गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ।